अफगानिस्तान गयो, 3 वर्ष बस्यो।
ए हजुर।
त्यहाँदेखि चाहिँ आएर चाहिँ अब फेरि विदेश जानुभन्दा पनि यहीँ पनि केही गर्दा हुन्छ होला भनेर चाहिँ सोचे बनाइयो। आजभोलि मसँग चाहिँ विशेष गरेर चाहिँ पहिले बुङ्गुर थियो, अनि अहिले मैले चाहिँ एड गरेर चाहिँ माछा छ, अनि त्यसमा दुईवटा ट्र्याक्टर पनि प्लसमा छ।
हजुर। हजुर। ए, यिनीहरूलाई यो होममेड नै हो है?
हजुर। यिनीहरूलाई चाहिँ प्रायः अरू मिस गर्नु भएन, फिट दाना नै हो।
हजुर।
त्यो चोकर छ, अनि तपाईँको भुस छ, अनि त्यहाँदेखि तपाईँको अर्को भनेको चाहिँ ठ्याक्कै मकै र धानकै त्यो जुन यो पकायौँ होइन, यो पाकेको फल्टो भएको यसकै काँचो पनि छ, काँचो पनि मिसाएर त्यो मात्रा ठ्याक्कै मिलाएर चाहिँ अनि यो पकाएको ल्याएर चाहिँ यतिकै पानी मात्रै दिँदैन हुने होइन।
हजुर। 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 ए, यसको काँचो पनि छ। हजुर। हजुर।
तर यो चाहिँ पकाउँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो पाकेको चिजले चाहिँ यहाँ घुल्दाखेरि चाहिँ अलिकति बुङ्गुरलाई चाहिँ पचाउन सक्ने क्षमता अलिकति बढी हुन्छ जस्तो लाग्यो। पढेको मात्रै भरले, कसैले भनेको मात्रै भरले अलिक गाह्रो छ।
हजुर।
अनि यसमा चाहिँ तपाईँको फिल्डमा आफैले अब गरियो भने चाहिँ अब जस्तै दैनिकी आफूले गर्दाखेरि त अब यो चारोले यतिको ग्रोथ भयो, यो चारोले यतिको ग्रोथ भयो।
हजुर। ए, यिनीहरूलाई यो होममेड नै हो है?
हजुर। यिनीहरूलाई चाहिँ प्रायः अरू मिस गर्नु भएन, फिट दाना नै हो।
हजुर। हेलो नमस्ते, म माझा घरे। आज म शिवशताक्षी नगरपालिकामा छु। एकजना कृषक, उहाँ चाहिँ धेरै वर्ष वैदेशिक रोजगारमा बिताए पश्चात नेपालमै आएर केही गर्नुपर्छ भनेर अहिले चाहिँ बङ्गुर पालन साथै माछा पालन गरिरहनु भएको छ। उहाँले व्यवसाय सुरु गर्दा चुनौती कतिको छन्, कतिको भए होइन, र कसरी व्यवसाय सुरु गर्नुभयो भन्ने कुरा चाहिँ सम्पूर्ण कुरा उहाँबाटै बुझौँ है। लुगा सेवा हो, सन्चै हुनुहुन्छ है?
सेवा हजुर, सन्चै।
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो नाम चाहिँ भीम कुमार कुरुम्बाङ लिम्बू हो, शिवशताक्षी नगरपालिका 2, झापा।
हजुर। अहिले तपाईँ कृषक, के के छ आजभोलि तपाईँसँग?
हजुर, म कृषक हो। आजभोलि मसँग चाहिँ विशेष गरेर चाहिँ पहिले बुङ्गुर थियो, अनि अहिले मैले चाहिँ एड गरेर चाहिँ माछा छ, अनि त्यसमा दुईवटा ट्र्याक्टर पनि प्लस मसँग छ।
हजुर। हजुर। ए, भनेपछि अहिले पूर्ण रूपमै कृषिमा लाग्नु भएको छ।
अहिले चाहिँ म पूर्ण रूपमा कृषि हो म।
हामी तपाईँको बङ्गुर पनि हेरौँ है, जाउँ न।
हुन्छ,
लुङ्गा, यो व्यावसायिक यात्रा चाहिँ कहिलेदेखि सुरु भयो तपाईँको कृषि?
लगभग कृषि व्यवसाय यात्रा समथिङ मेरो 6 वर्ष क्रस भइसक्यो।
ए, 6 वर्ष क्रस भइसक्यो है।
हजुर हजुर
ए ओहो, यो ल चट्ट सबै देखिने गरिरहेछ नि त खोर पनि होइन,
हजुर। यहाँ पुरा पारदर्शी छ यहाँ चाहिँ पुरै।
पारदर्शी। ल ओहो, ल तपाईँको खोर ठिक लाग्यो यार मलाई। अब हामी छिरेपछि बोल्न दिँदैन दिँदैन फेरि।
ठिक छ। मेन चाहिँ फेरि ठ्याक्कै यिनीहरूको 4 दिने बेला भयो।
चारो दिने बेला भएको हो।
यो मौको चाहिँ ठ्याक्कै 4 दिने टाइम भयो, त्यो भएर चाहिँ यदि कोही यहाँनिर इन्ट्री हुँदाखेरि चाहिँ उनीहरूलाई ठ्याक्कै बढी कराउने चाहिँ यसको बेला चाहिँ हो।
हजुर। ए यो यी चाहिँ बिक्रीका बच्चा अहिले?
हजुर, यो बिक्रीका बच्चाहरू हो। यो चाहिँ तपाईँको मकै र धानको पिठो हो।
हजुर।
त्यो चाहिँ हल्का यहाँनिर पकाएर चाहिँ अलिकति पानीको मात्रा सँगसँगै मिसाएर चाहिँ अरू दानाहरूमा फिड गर्दाखेरि चाहिँ तपाईँको दानाको कस्टमा चाहिँ धेरै थोरैको सपोर्ट गर्छ कम हुनुमा।
हजुर। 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 ए, अलिक सपोर्ट गर्ने रहेछ है।
हजुर हजुर
ए यो बङ्गुर पालन लुङ्गा कतिको झमेला छ हौ यो?
हजुर। यो अलिकति रिक्सी पनि हो। एक चाहिँ अरू व्यवसायहरूभन्दा चाहिँ अलिक गाह्रो गाह्रो व्यवसाय नै हो बुङ्गुर व्यवसाय चाहिँ।
हजुर। एकदम गाह्रो व्यवसाय है तपाईँ?
हजुर, त्यसमा चाहिँ तपाईँको दुई प्रकारको हुन्छ।
हजुर।
एक प्रकारको तपाईँको मासुजन्य मात्रै पाल्ने हो भने त्यति धेरै रिक्सी भएन होइन, त्यसमा चाहिँ अलिक सहज पनि छ।
हजुर। हजुर।
तपाईँको यो मौजन्यमा चाहिँ बच्चा उत्पादनको लागि पाल्ने हो भने चाहिँ त्यसमा चाहिँ रिक्सी नै छ, किनकि त्यसमा चाहिँ 24 आवर्स एटेन्ड हुनुपर्ने हुन्छ।
एकदम रिस्की छ है। ए हजुर।
त्यो भएर चाहिँ त्यसमा चाहिँ अलिक रिक्सी छ, अलिक बढी अब लगानीमा पनि रिक्सी हो, आम्दाममा पनि रिक्सी हो, त्यसको कुनै भरोसै हुँदैन।
हजुर।
अब मासुजन्यमा हो भने चाहिँ तपाईँको कसैकोबाट पाठा हुर्केको पाठा ल्यायो 2-2.5 महिनाको, अनि लिएर चाहिँ ठाउँ ठाउँमा 10वटा 15वटा 10वटा 15वटा कोठामा हालेर त्यसरी गऱ्यो भने चाहिँ अब त्यति मर्ने पनि सम्भावना कम हुन्छ।
हजुर। हजुर।
अनि त्यसलाई टाइम टाइममा चारो दियो, सकिहाल्यो।
हजुर।
तपाईँको माउ भयो भने चाहिँ माउको चाहिँ तपाईँको कस्तो हुन्छ भने त्यो बेउन आँट्दाखेरि पनि अगाडिदेखि नै अब त्यसलाई पनि अब टेक केयर गर्नु पऱ्यो, बेन्जेलसम्म टेक केयर गर्नु पऱ्यो। कहिले रातको 12 बजी पनि भ्याइदिन्छ, कहिले 2 बजी पनि भ्याइदिन्छ। त्यसो हुँदाखेरि चाहिँ अनि अब बच्चा कहिलेकाहीँ च्याकचुक कराउँछ, मर्ने सम्भावना हुन्छ। त्यसो हुँदा चाहिँ यो माउ जन्यमा चाहिँ 24 घन्टा तपाईँ एटेन्ड हुनुपर्ने हुन्छ।
आहा, मासुमा अलिक सहज छ है।
मासु जन्यमा चाहिँ अलिक सहज छ।
अहिले अब हामी यो चारो मिसाउँछौँ यहाँ।
हजुर हजुर
यो जस्तो अहिले यो यता यो हाम्रो आरीमा यसमा चाहिँ के के छ अहिले, के के राख्नुभयो?
हजुर। यहाँनिर तपाईँको मैले अब जस्तै क्वालिटी कति कति पिस छ होइन, त्यो पिस अनुसारको चाहिँ मैले चाहिँ आफ्नो तरिकाले यो चाहिँ मैले आफ्नो तरिकाले अनुभवले यहाँ बनाएको छु।
हजुर। हजुर। हजुर।
यहाँ चाहिँ समथिङ तपाईँको फिट दाना छ, हाम्रो विजय कम्पनीको युज गर्छु म होइन, प्रायः गरेर चाहिँ फिट दाना भइगयो।
हजुर। हजुर।
अनि तपाईँको चोकर छ, अनि तपाईँको भुस छ, अनि त्यहाँदेखि तपाईँको अर्को भनेको चाहिँ ठ्याक्कै मकै र धानकै त्यो जुन यो पकायौँ होइन, यो पाकेको फल्टो भएको यसकै काँचो पनि छ, काँचो पनि मिसाएर त्यो मात्रा ठ्याक्कै मिलाएर चाहिँ अनि यो पकाएको ल्याएर चाहिँ यतिकै पानीमा पानी मात्रै दिँदा हुने होइन।
हजुर। हजुर हजुर। ए, यसको काँचो पनि छ। हजुर हजुर।
तर यो चाहिँ पकाउँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो पाकेको चिजले चाहिँ यहाँ घुल्दाखेरि चाहिँ अलिकति बुङ्गुरलाई चाहिँ पचाउनु सक्ने क्षमता अलिकति बढी हुन्छ जस्तो लाग्यो, अलिक सहज हुन्छ जस्तो लाग्यो मेरो आफ्नो अनुभव चाहिँ।
ए ए ए तपाईँको आफ्नो अनुभव। अब कृषकको यस्तो हुन्छ नि, कृषक त आफूले अनुभव पनि गर्न पर्यो होइन, नत्र गाह्रो छ।
हजुर, आफू त्यो त 100% हो। गाह्रो छ, गाह्रो छ। तपाईँको यो पढेको मात्रै भरले, कसैले भनेको मात्रै भरले अलिक गाह्रो छ।
ए हजुर
अनि यसमा चाहिँ तपाईँको फिल्डमा आफैले अब गरियो भने चाहिँ अब जस्तै दैनिकी आफूले गर्दाखेरि त अब यो चारोले यतिको ग्रोथ भयो, यो चारोले यतिको ग्रोथ भयो, अनि अब भन्ने कुरो सबै त आफूले अनुभव गरिन्छ नि त।
हजुर हजुर
जस्तै अब म कहिलेकाहीँ प्रायः गरेर चाहिँ म पनि अब मेरो विक भएको बच्चाहरूलाई यही अब बुङ्गुरको दाना सँगसँगै म यो ब्रोइलरको दाना पनि युज गर्छु मिसाएर।
हजुर। ए मिसाएर।
किन भन्दाखेरि तपाईँको अलिकति ग्रोथमा अलिकति ढिलो आइदियो, बच्चा अलिक चाँडो चाहिने भयो भने तपाईँको त्यसमा चाहिँ मात्रा मिलाएर चाहिँ तपाईँको ब्रोइलरको चारो पनि खुवाउँदाखेरि चाहिँ, ब्रोइलरको चारो खुवाउँदा चाहिँ तपाईँको एकदम हेल्दी छिट्टो पनि ग्रोथ आइदिने होइन, एकदम राम्रो पोटिलो पनि भइदिने।
हजुर हजुर। ए ए ए
तर अलिकति कस्ट चाहिँ अलिक महँगो पर्छ होइन, अर्कोभन्दा पर केजीमा 9-10 रुपियाँ नै फरक पऱ्यो, अलिक महँगो हुन्छ, तर एकदम ग्रोथ राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ।
हजुर हजुर। एकदमै राम्रो हुन्छ है। हजुर
त्यो चाहिँ तपाईँको यो जुन बुङ्गुरको दाना हो, बुङ्गुरको दानाले तपाईँको जस्तै 2.5 महिना लाग्छ भने
हजुर।
त्यसले लगभग लगभग 2 महिनामै त्यतिको ग्रोथ बनाइन्छ ब्रोइलरको, त्यति फरक पर्छ ब्रोइलरको दानाले।
त्यति फरक पर्छ। जस्तो थोरै खर्चिलो भए पनि छिटो आम्दानी हुने भयो है।
खर्चिलो भए पनि छिटो आम्दानी हुने। अनि कोही चाहिँ तपाईँको जस्तै अलिकति रोगीहरू, कोही अलिक छेरेर त्यस्तै बिराम भएकोहरू हुन्छ होइन बच्चाहरू, त्यस्तो बच्चाहरू चाहिँ यसले लगभग लगभग अलिक साइजमा आउनुको लागि अलिक टाइम लाग्ने पनि हुन्छ होइन, ढिलो हुन्छ।
हजुर,
त्यसले चाहिँ अलिकति त्यो ब्रोइलरको दाना युज गऱ्यो भने चाहिँ ब्रोइलरको दानाले चाहिँ एकैचोटि अलिक छिटो नै एकदम ग्रो पाउँछ, त्यसो गर्छ।
त्यसो गर्छ है। ए यसमा जस्तो यसमा नि लुङ्गा यो हाम्रो दुईवटा आरीमा छ नि, यो आरी र यसले अहिले हामीसँग भएको बङ्गुरलाई पुग्छ।
त्यही भएर हजुर हजुर हजुर, अहिले भएको बुङ्गुरलाई पुग्छ यो एकदम।
अहिले सङ्ख्या कति छ भित्र
यहाँ सङ्ख्या तपाईँको भन्दाखेरि लगभग लगभग 15वटा छ होला सङ्ख्या।
अहिले माउहरू?
हजुर, माउहरू तपाईँको 12वटा होला, 11-12वटा माउ छ।
हजुर।
त्यहाँदेखि एउटा अब बिर भइगयो, अनि तपाईँको अर्को छतेउरीहरू छ 2-3 पिस।
ए त्यसो गर्दा यतिले पुग्छ।
हजुर, यतिले पुग्छ 15-16वटा पिसलाई होइन।
हजुर। जस्तो हामीले 15-16वटा पिसलाई अहिले जुन चारो तयारी गरिरहेको छौँ नि, जस्तो दुईवटा आरीमा गर्दाखेरि हामीसँग जस्तो मलाई एउटा एक्ज्याक्ट मैले हजुरसँग बुझ्न खोजेको चाहिँ डाटा लुगा कस्तो भने यसमा धानको भुस कति लाउनु भयो होइन, अनि चोकर कति लाउनु भयो, मकैको कति लाउनु भयो भन्ने कुरा बुझ्न खोजेँ क्या लुगा मैले।
हजुर, हजुर हजुर, समथिङ मैले यहाँनिर दाना लाउँदाखेरि तपाईँको 3 केजी एउटामा भनौँ न, यो एउटामा एउटा बाटामा लगभग लगभग 3देखि लिएर 3.5 केजी भुस छ।
हजुर, एउटा बाटामा। हजुर
तपाईँको दाना भनेको दाना त एकदम म कमै मात्रामा युज गर्छु अहिले होइन, किनकि यता अरू चिजहरू बढाइदिएपछि दानालाई चाहिँ मैले घटाइदिएको छु।
हजुर हजुर।
दाना लगभग तपाईँको दाना पनि त्यही 2.5 केजी समथिङ, 2.5 केजी दाना, अनि चोकर तपाईँको 2 केजी जस्तो, चोकर 2 केजी, अनि यता पिठो तपाईँको 2.5 केजी जस्तो।
2.5 केजी। हजुर हजुर। ए ए ए
त्यसमा चाहिँ यो ठ्याक्कै एक बाल्टी जस्तो चाहिँ हालिन्छ। अनि हालेर चाहिँ यसरी हल्का ड्राई भन्दा पनि ड्राईबाट चाहिँ हल्का गिलो गिलो बनाएर चिसो चिसो बनाएर, अनि हुन त यतिकै दिँदा पनि हुने हुनु चाहिँ होइन, तर अब यसरी दिँदाखेरि चाहिँ तपाईँको अलिकति उनीहरूलाई पचाउनु चाहिँ अलिकति सहज होला जस्तो लाग्यो मलाई आफ्नो आकलन चाहिँ।
हजुर हजुर हजुर। ए ए ए
सो त्यही भएर चाहिँ मैले यो तरिका चाहिँ अप्नाएको हुन्छ। अलिकति झन्झटिलो छ छनु चाहिँ होइन।
हजुर हजुर
अनि तपाईँको के हुन्छ भनेर भन्दाखेरि जस्तै तपाईँको अब यो एक बाल्टी काँचोले पकाउँदाखेरि 2 बाल्टी भइदियो, त्यसो गर्दाखेरि त्यहाँ पनि अलिकति फाइदा भयो भनौँ न, तपाईँ पानीको मात्रा पनि आयो।
हजुर। अलिकति पानीको मात्रा पनि आयो सँगसँगै।
अनि जस अब यो यस्तो यो बुङ्गुर भनेको चाहिँ तपाईँको अलिक सिङ्गल लिभरको चिज हो कि, अनि त्यो भएर अलिकति पचाउनु पनि यिनीहरूलाई पनि समस्या हुन्छ हुन चाहिँ।
हजुर हजुर। ए ए ए त्यस्तो।
जस्तै हामीले तपाईँको कतिले त्यति वास्ता गर्दैन होइन, अब गाई बस्तुहरूले चाहिँ अलिक ठुलो ठुलो अलिक ठुल्ठुलो चेक्लाहरू हुँदाखेरि पनि तपाईँको त्यो चाहिँ आसान तरिकाले अब पचाउन सक्छ, उनीहरूसँग पचाउन सक्ने क्षमता हुन्छ।
हजुर हजुर हजुर
यो बुङ्गुरहरूसँग त्यस्तो हुँदैन। तपाईँको धेरैमा अझै पनि उनीहरूको टोइलेटहरूमा हेर्नु पर्दाखेरि जस्तै यो पिठोको मात्रामा अलिकति मकैको दाना अलिकति ठुलो मात्रै छ भने पनि त्यो जस्तो खाएको उस्तै निकालिदिन्छ
हजुर। ए ए ए पचाउन एकदम गाह्रो।
उनीहरू। सिङ्गल यो मान्छेको जस्तै सिङ्गल लिभर हो जस्तै अब गाईबस्तुमा चाहिँ त्यो उनीहरूको सयपत्री के के भनेर भन्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँको अलिक ठुल्ठुलो खाएकोहरू पनि राम्रो टोइलेट गर्छ, तर यिनीहरूले चाहिँ त्यति पचाउन सक्दो रहेछ।
हजुर। हजुर।
बच्चाहरूमा पनि कुनै कुनैको दाना ठुल्ठुलो दियौँ भने जस्तै साइज अलिक ठुल्ठुलो यस्तो अब जिरोको मसिनो भएको अलिक ठुल्ठुलोको अलिक मकैको साइज पनि ठुल्ठुलो हुन्छ, त्यो चाहिँ तपाईँको त्यसरी दिएकोखेरि चाहिँ त्यो चाहिँ लगभग लगभग उनीहरूको टोइलेटमा जस्तो त्यो कम्पनीमा निक्लेको मकै त्यस्तै मकै उनीहरूले टोइलेट गरिरहेको हुन्छ।
हजुर। त्यसै निकाल्छ है
त्यस्तो निकालेको छ।
लुङ्गा। अनि यो व्यावसायिक यात्रा कति वर्ष अगाडिदेखि सुरु भयो भन्नुभयो हजुरले?
यो लगभग लगभग तपाईँको 6 वर्ष एबभ भयो।
6 वर्ष भइसक्यो।
हजुर, 6 वर्ष भइसक्यो। हजुर।
ए ए ए अब हामी चारो लिएर आयौँ, यिनीहरू फेरि थाले। अब हामीलाई 1 मिनट त बोल्न दिँदैन नि होइन यिनीहरूले?
अब
ए यिनीहरूलाई यो होममेड नै हो है?
हजुर, यिनीहरूलाई चाहिँ प्रायः यिनीहरूलाई चाहिँ अरू मिस गर्नु भएन, फेरि दाना नै हो।
हजुर। ए ए ए ल लुङ्गा, यो जस्तो हामीले जुन मिश्रण गऱ्यौँ नि, यो चाहिँ ठ्याक्कै कति दिनुपर्छ एउटा माउलाई?
एउटा माउलाई समथिङ म चाहिँ यो 2 दिउरेको त रेसियो दिन्छु।
हजुर।
समथिङ यो 2 दिउरेमा तपाईँको 2 देखि लिएर 2.5 केजी होला।
2 दिउरेमा, किनभने यो त भिजेको छ नि त होइन, अरू सुक्खा भयो हुँदैन थियो होला यति।
भिजेको छ। हजुर, सुक्खा भयो हुन्थेन, भिजेको गर्दा चाहिँ लगभग 2-2.5 केजी समथिङ हुन्छ ल।
हजुर।
यो चाहिँ फेरि तपाईँको अब यो चाहिँ अब प्रेग्नेन्ट भएकोहरूलाई मात्रै होइन, जस्तै अब मौ भएकोलाई चाहिँ तपाईँलाई यतिले चाहिँ पर्याप्त हुँदैन।
ए हजुर। ए माउलाई चाहिँ अलिक ज्यादा
माउलाई चाहिँ पर्याप्त हुँदैन। माउलाई चाहिँ तपाईँको लगभग लगभग दिनमा यही रेसियोले 3 टाइम, 3 टाइमदेखि 4 टाइम, 4 टाइम, 4 टाइम, कहिले 3 टाइम माउलाई चाहिँ त्यसरी दिन्छ।
दिनमा? ए ए ए हजुर। ए त्यसरी दिनुहुन्छ है।
हजुर हजुर
ए यो अनि जस्तो यो खोर छ नि हाम्रो, यो खोर लगभग कति क्षमताको खोर बनाउनु भएको थियो यो?
हजुर हजुर। यहाँनिर मसँग लगभग लगभग तपाईँको 30, 38 माउको क्यापेसिटी हो यो।
38 माउको क्यापेसिटी।
हजुर,
यो आफ्नै डिजाइन हो?
यो आफ्नो डिजाइन हो। मैले अरू ठाउँ पनि एक दुई ठाउँ फर्ममा हेऱ्यो, फर्ममा हेरेर चाहिँ अब त्यही तरिकाले चाहिँ मोडिफाई गरेर चाहिँ यसरी बनाउँदा हुन्छ होला भन्ने कुरो चाहिँ हो।
हजुर। हजुर।
त्यो तरिकाले, तर थोरै गर्दै जाँदाखेरि अलिकति केही मिस्टेक भएछ जस्तो लाग्यो मलाई।
आफूले सोचे जस्तो अलि भएन।
अलिकति भएन। जस्तै तपाईँको यो क्याच चाहिँ तपाईँको ठ्याक्कै यहाँ मिडियम बिचमा ठ्याक्कै हुँदा चाहिँ हुन्थेछ क्या।
हजुर। ए ए ए हजुर।
जस्तै यहाँ भयो अनि यो चाहिँ ठाउँमा यहाँ बिचमा चाहिँ म हुनु पर्थ्यो, त्यसो हुँदा चाहिँ राम्रो छ, किनकि यता पनि बच्चा खेल्नु पाउँथ्यो, उता पनि बच्चा खेल्नु पर्थ्यो।
ए ए
यसो गर्दाखेरि चाहिँ तपाईँको बच्चा मर्ने सम्भावना अलिक कम हुन्थेछ। त्यसो गर्दा चाहिँ अहिले चाहिँ अब यता पल्टिदियो, बाइचान्स बच्चा त्यहाँ छ भने चाहिँ यो उसले गर्दाखेरि अलिकति चेपिने धेरै सम्भावना हुँदो रहेछ, किन तपाईँको यताको बच्चा उता नजाओस् भनेर हामीले बेरा लगाइयो पुरै होइन।
त्यसो गर्दा हजुर।
अब तपाईँको यत्तिकै हुँदाखेरि चाहिँ यतिकै यहाँनिर यही साइजमा यसरी हुँदाखेरि त म यहाँ हुँदाखेरि त उता त बच्चा त चेपिएन नि त, त्यसो गर्दा चाहिँ बच्चा अलिकति मर्ने सम्भावना चाहिँ कम हुँदैछ।
हजुर। अलिकति त्यो मिस्टेक भयो काम गर्दा गर्दै।
अलिकति मिस्टेक भयो, त्यो चाहिँ मिस्टेक भयो।
तर पनि यसो हेर्दाखेरि अन्य अन्य कृषकहरूले पाल्नु भएको हुन्छ नि, उहाँहरूको खोरभन्दा तपाईँको अलिक मजाको देखियो क्या, किन भन्दाखेरि जस्तो परैबाट सबै कुराहरू देखियो नि त होइन, प्रश्न देखियो
हजुर हजुर। सबै कुरो देखियो स्पष्ट, सफा गर्नु पनि सजिलो, छिटो पनि, अनि हावा पनि पारदर्शी, हावा पनि रिफ्लेक्सन राम्रो भइदिन्छ।
कुनलाई। हजुर। जस्तो अब यो जाउँ काम गर्दै जाउँ न, दिनमा कतिपटक सफा गर्नुहुन्छ लुगा यो?
हुन्छ, ठिक छ। यो दिनमा लगभग लगभग एक टाइम सफा गरिन्छ।
एक टाइम सफा गर्नुहुन्छ है?
हजुर, आज चाहिँ फेरि अब सफा गर्नु भइएन, टाढो भएको कारणले गर्दाखेरि अलिक यस्तो भयो नत्र भने।
ए ए ए होइन, अब क्रमिक रूपमा हुन्छ।
हजुर हजुर।
ए तपाईँले पानी खाने चाहिँ अटो ड्रिङ्कर राखिदिनु भएको छ नि त होइन?
यो अटोमेटिक राखेको यो चाहिँ निप्पल सिस्टम।
हजुर
तर पहिले यहाँनिर कस्तो भयो भने तपाईँको माउ हुँदाखेरि
हजुर।
एउटा धारालाई बन्द गर्ने अर्कोलाई खोल्ने सम्भव होइन। अनि तपाईँको जस्तै माउ हुँदाखेरि माउले चाहिँ खेलाइराख्ने क्या, यो निप्पल खेलाइराख्दाखेरि चाहिँ तपाईँको पानी यहाँ चिसो भइराख्ने, फेरि पानी चिसो हुने बित्तिकै त फ्लोर चिसो हुने बित्तिकै बच्चालाई समस्या भयो।
ए ए ए ए त्यसलाई खेलाइरहन्छ। हजुर। अँ
त्यही भएर चाहिँ फेरि बच्चालाई चाहिँ चिसो चाहिँ एकदम सहन नसक्ने यो जात हो फेरि यिनीहरूको चाहिँ।
ए हजुर।
अनि चिसोले गर्दाखेरि चाहिँ बच्चा धेरै मर्ने सम्भावना भएको कारणले गर्दा, विक हुने सम्भावना भएकोले गर्दाखेरि चाहिँ मैले अहिले यो निप्पल चाहिँ बन्द गरेको छु गर्नु चाहिँ।
हजुर
यसो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने तपाईँको निप्पल लाउँदाखेरि चाहिँ धेरै समय बच्छ।
हजुर। ए ए ए हजुर।
जस्तै अहिले अब पानी दिइराख्नु परेन, निप्पलबाट अटोमेटिकली खान्छ होइन।
यिनीहरूलाई अब लगभग यति भए जस्तो अघि हामीले एक बटुको दियौँ, अब एक बटुको दिँदा पुग्यो।
यति भयो अहिले। हजुर हजुर, पुग्यो अहिले चाहिँ अब बेलुकी एक टाइम मात्रै अब।
हजुर। सुँगा, यो अहिले तपाईँसँग प्राय प्राय चाहिँ कुन जातको छ बङ्गुरहरू?
मसँग विशेष गरेर चाहिँ पहिले पहिले चाहिँ हेमसारहरू अलिक बढी थियो, अहिले चाहिँ हेमसार त लगभग तपाईँको यो एक पिस मात्रै जस्तो लाग्छ मलाई।
हजुर। ए ए हजुर।
अनि बिउ चाहिँ तपाईँको ड्युरोको छ, बिउ चाहिँ तपाईँको ड्युरोको हो।
ए बिर चाहिँ ड्युरोको हो? हजुर।
अनि अरू त सबै अब लेन्डर्सहरूको क्रस छ हामीसँग।
ए कति वर्षको हुनुभयो?
यो सबै लेट्रिनहरू। हजुर, म 40 पुग्यो।
कति वर्षको हुनुभयो? 40 पुग्नुभयो।
हजुर, विदेश पहिले गइयो, दुई ठाउँ गइयो।
विदेश पनि जानुभयो?
लगभग लगभग 2007तिर बहरेनमा गइयो, 3 वर्ष बस्यो।
हजुर।
अनि त्यहाँदेखि चाहिँ फेरि आएर 5-6 महिना घर बस्यो। अनि त्यहाँदेखि फेरि अफगानिस्तान गइयो, 3 वर्ष बस्यो।
ए हजुर
त्यहाँदेखि चाहिँ आएर चाहिँ अब फेरि विदेश जानुभन्दा पनि यहीँ पनि केही गर्दा हुन्छ होला भनेर चाहिँ सोचे बनाइयो।
हजुर।
अनि घरलाई पनि टेकेयर गर्दै बस्दाखेरि चाहिँ अब थपिने क्रममा चाहिँ सुरुमा चाहिँ बुङ्गुर व्यवसाय नै गरियो। अब यो व्यवसायलाई पनि प्राथमिकता दिने नै मेरो चाहिँ योजना हो, गर्नु सक्दाखेरि अझै यहाँ फर्म पनि बढाउने मेरो योजना थियो।
हजुर।
तर विशेष गरेर अलिकति राम्रो काम गर्ने मान्छेहरू चाहिँ विश्वासिलो मान्छेहरू नभेटेको कारणले गर्दाखेरि चाहिँ मैले पनि अलिक अहिले पहिले मेरो यहाँनिर लगभग लगभग तपाईँकोमा 35वटा माउ थियो, सबैमा यो सबैमा हुन्थ्यो।
यसमा सबै भरि थियो। हजुर। अहिले हामीसँग जम्मा कति छ भन्नुभयो?
तर अहिले मसँग लगभग लगभग तपाईँको माउ चाहिँ अहिले 12-13 पिस होला।
हजुर।
अनि तपाईँको अब यो छतरहरू 2-4 पिस छ, यो दुईवटा भएको, तल दुईवटा चारवटा छ।
ए ए ए हजुर। यो जस्तो तपाईँले यो संरचना बनाउनु भयो नि, यो संरचना बनाउनु भयो, जस्तो अब यो तपाईँले आफ्नो तरिकाको यो खोरहरू बनाउनु भयो है, कतिको खर्चिलो भयो यति गर्दा?
हजुर, यो गर्दाखेरि खर्चिलो त खर्चिलो छ तपाईँको लगभग लगभग मलाई लाग्छ यति कम्प्लिटली गर्दाखेरि 20देखि लिएर 25को त हारेर पुग्यो होला।
त्यति पुग्यो है?
हजुर, 25 लाख समथिङ। अब त्यसको अलिकति महँगै महँगै थियो, त्यस्तै थियो। टिने तपाईँको झन्डै यत्रो टिने अब किन्दाखेरि तपाईँको झन्डै 5 लाखको हाराहारी पुगेछ। तर पनि मैले चाहिँ कस्तो भने यो अहिलेलाई नभएर चाहिँ अब भोलिको दिन पनि मैले अब यसलाई चाहिँ अब कन्टिन्यू गर्नु पर्दाखेरि फेरि भोलि गएर समय बित्दै गएपछि झन् कस्ट पनि बढ्दै जान्छ संरचना बनाउनुको लागि।
हजुर।
त्यही भएर चाहिँ अहिले एकचोटि यतिको संरचना बनाइसकेपछि यसमा सधैँभर बुङ्गुरै पाल्नुपर्छ भन्ने छैन।
हजुर।
भोलि गएर चाहिँ अब कुनै कन्सेप्टहरू चेन्ज भइदियो भने अरू केही पनि एड गर्नु सक्ने तरिकाले चाहिँ मैले चाहिँ यो खर्च चाहिँ गरेँ हो।
हजुर।
अनि अब त्यही भएर चाहिँ खर्च गऱ्यो। अब खर्च गरेपछि जस बारम्बार फेरि दुःख नपाउने तरिकाले 9-10 वर्षको लागि, 10, 15, 20 वर्षको लागि चाहिँ ढुक्कैको लागि चाहिँ मैले चाहिँ खर्च गरेँ त्यो चाहिँ।
अनि अहिले त प्राय कृषकहरू चाहिँ यो बङ्गुर पालनदेखि एकदमै निराश हुनुभएको छ। तपाईँले पनि देखिरहनु भएको होला धेरैतिर होइन, धेरै फार्म बन्द पनि भएका छन्, तर तपाईँ टिकिरहनु भएको छ।
हजुर हजुर, बन्द भएको छ।
मुख्य कारण के हो तपाईँ टिक्नुको कारण?
होइन, यस्तो मुख्य कारण चाहिँ अब यहीँ पनि हाम्रो गाउँमा पनि तपाईँको लगभग लगभग यही शिवसताक्षी नगरपालिका शिवसताक्षीभरि मात्रै पनि तपाईँको आजभन्दा 3 वर्ष अगाडि या 4 वर्ष अगाडि, 4 वर्ष अगाडि तपाईँको बुङ्गुर फार्म मात्रै दर्ता गर्ने मान्छेहरू लगभग लगभग तपाईँको 350देखि चाहिँ लगभग
हजुर। हजुर।
400जना चाहिँ थिए।
हजुर।
तपाईँको अहिले लगभग लगभग त्यो अनुपातमा तपाईँको अहिले हिसाब गर्दाखेरि लगभग तपाईँको अहिले जीर्ण अवस्थामा छ। लगभग लगभग त्यस्तै ज्यादा भनेको 50-60 होला, किनकि कति फर्म कहाँ छ, के कस्तो अवस्थामा छ भन्ने कुरो त हामीलाई राम्रो थाहा छ।
अहिले हजुर।
एउटा फर्मले अर्को फर्मलाई राम्रो थाहा छ।
हजुर।
त्यो भएर चाहिँ त्यो अवस्थामा छ। अब मैले चाहिँ टिक्नुको कारण चाहिँ विशेष गरेर के भनेर भन्दाखेरि तपाईँको एक आफ्नै मिहिनेत हो।
हजुर।
अनि मिहिनेत भएर चाहिँ अब तपाईँको अलिकति केही चिजहरूलाई चाहिँ यसरी नै एड गर्दाखेरि सबैभन्दा ठुलो कुरो भनेको त तपाईँको आर्थिक समस्या हो। होइन, मान्छेहरूले चाहिँ अब के हुन्छ भने कि अहिले धेरै मान्छेले यसलाई अब मैले जति दिइराखेको छु त्यति दाना नेट दानामा दिन्छ होइन।
हजुर। हजुर।
नेट दाना दिँदाखेरि चाहिँ अब उत्पादन चाहिँ त्यति नै, नेट दाना दिँदाखेरि थोरै ग्रोथमा अलिक राम्रो होला, माउहरूकोदेखि बच्चाहरूको नि ग्रोथमा थोरै राम्रो होला, तर पनि यता कस्टमा त डबलै भयो नि त।
हजुर।
तपाईँको जस्तै अब यो बच्चालाई तपाईँको 6000 पऱ्यो भने के त्यो दरले खुवाउँदाखेरि 12,000 बिक्नु पऱ्यो, बिक्री हुनु पऱ्यो, तब न त्यसले मेकअप गर्यो नि त।
हजुर। हजुर। हजुर।
अनि अब बेचाइ चाहिँ अब तपाईँको अब 6000को पाठा त्यो तरिकाले 1000 बढी मात्रै भइदियो भने त यता खर्च चाहिँ कस्ट डबल डबल भएको हुन्छ।
एकदमै गाह्रो भयो।
अनि यता आएछ आउनु चाहिँ तपाईँको अब त्योभन्दा केही मात्रामा मात्रै अलिकति बढी हुँदाखेरि भनेको त तपाईँको त धेरै ह्याम्पर हुनुको कारण नै किसानहरू लड्नुको कारणै त्यही हो।
हजुर।
अनि त्यही भएर चाहिँ मान्छेहरू सब लगभग लगभग टिकेन पनि, त्यसकेर अलिकति अब समस्या पनि आइदियो, बुङ्गुरहरू त्यति बिक्री भइदिएन पनि।
हजुर।
अहिले मार्केटिङ ठिकै छ, त्यस्तो नराम्रो भन्नु मिल्दैन, अहिले ठिकै छ, राम्रै छ।
अहिले राम्रै छ है। हजुर। यो चाहिँ बिक्रीको लागि बच्चाहरू हो।
तैपनि अब यो बिक्रीको लागि लगभग लगभग रेडी हुन लागेको बच्चाहरू अब
अब यो कति दिन जतिको भयो लुगा?
लगभग लगभग यो तपाईँको 30देखि लिएर 40 दिनको पाठाहरू
ए ए अब यी बिक्रीको लागि तयारी भइसके।
अब लगभग लगभग यो हप्ता 10 दिनमा यो अब यहाँ निस्किन्छ। अब
माउ कतिवटा छन् अहिले ब्याउने भएको?
तपाईँको बेहुने अहिले लगभग लगभग बेहुनेवाला चाहिँ छैन, तपाईँको लगभग लगभग अब सबै बिर गइसकेकोहरू चाहिँ तपाईँको 10वटा माउ जस्तो चाहिँ बिर गइसकेको छ अलरेडी, 10वटा माउ चाहिँ बिर गइसक्यो।
हजुर। हजुर। ए 10वटा माउ। ए समग्रमा जस्तो आफूले थोरै दिमाग लगाउने भने बङ्गुर व्यवसायमा त्यति धेरै घाटा चाहिँ छैन, टिक्न सकिन्छ।
त्यति धेरै घाटा छैन बुङ्गुर व्यवसायमा, टिक्न सकिन्छ।
जस्तो मैले अर्को कुरा अघि तपाईँलाई सोध्न खोज्दै थिएँ, जस्तो अब अहिले यिनीहरूले गरेको जस्तो यो अब कति दानाहरू त यिनीहरूले पचाउँदैन नि त होइन, यिनीहरूले खान्छ निकालिदिन्छ।
हजुर
जस्तो अब हामी तपाईँको अहिले अब यहाँ खोर पनि सफा हुँदैछ, जस्तो यो मल छ नि यसरी थुपार्नु भयो नि तपाईँहरूले, यो चाहिँ केमा प्रयोग हुन्छ अब?
हजुर हजुर। यो चाहिँ विशेष गरेर बालीमा प्रयोग हुन्छ। यो चाहिँ अलिकति थोरै दुःख हो, टाइम अलिकति खान्छ।
हजुर
तर विशेष गरेर चाहिँ मैले के देखेँ भने मान्छेले चाहिँ प्रायः गरेर फर्ममा चाहिँ तपाईँको ठुलो प्रेस पानीले यो सबै उता डम्पिङतिर हालिदिन्छ होइन।
हजुर हजुर
डम्पिङतिर हाल्दाखेरि चाहिँ तपाईँको डम्पिङको स्पेस पनि ठुलो चाहिने भयो होइन। अनि त्यो ठुलो हुने भएपछि त्यसले आमुने सामुने सिँचाइ गर्ने खेती गर्ने मान्छेहरूलाई पनि ठुलो असर गर्छ।
हजुर हजुर
अनि त्यसले चाहिँ फेरि त्यो चिजलाई युटिलाइज गर्नु पाइँदैन आफूले। अनि थोरै समय बचाएर चाहिँ अलिकति कष्ट गर्दाखेरि चाहिँ जस्तै यो मैले चाहिँ अब एक ठाउँमा दुई ठाउँमा, यतापट्टि एक ठाउँ यतापट्टि एक ठाउँमा स्टोर गर्छु।
हजुर
अनि स्टोर गरेर चाहिँ अब यही मललाई चाहिँ आफ्नै अब बारीमा पनि युज गर्न सक्यो, अनि यसलाई गाडीमा पनि बेच्न पनि सक्यो, बोराको हिसाबले बेच्न पनि सक्यो होइन।
बिक्छ है मजाले।
बिक्छ, मजाले बिक्छ। त्यही भएर चाहिँ अहिले मैले त्यसरी युज गरिरहेको छु। त्यसो गर्दाखेरि यताको जुन तपाईँको अब सेफ्टी छ, सेफ्टी त्यो पनि लगभग लगभग तपाईँको जस्तै एक वर्षमा भोरिने छ भने त्यो भोरिनको लागि तपाईँको 5 वर्ष लाग्छ।
हजुर ए
किन भन्दा त यो त तपाईँको सबै उठ्यो, यहाँको पानी मात्रै गयो,
यो त यो ठोस भयो, यो चाहिँ त्यहाँ भरि नै भयो, यसलाई निकालेपछि त पानी मात्रै सुकेर पनि जाने भयो।
भएन, निकालेपछि पानी मात्रै जाने भयो, पानी त त्यसै सोचिन्छ। त्यो अरूकोमा चाहिँ तपाईँको ठुलो प्रेस लाएर मोटर लाएर यो सबै बगाएर उता लादिन्छ।
हजुर
त्यसो हुँदाखेरि चाहिँ तपाईँको त्यो सेफ्टी ट्याङ्की जति छ नि त्यो चाहिँ छिट्टै भरिने सम्भावना हुन्छ। पछाडि निकाल्नुलाई पनि गाह्रो, फेरि त्यो पानी सुकाउनै पऱ्यो, फेरि निकाल्नु।
हजुर
त्यही भएर चाहिँ नि मैले चाहिँ यो उठाएर चाहिँ एक साइडमा राख्ने, जस्तै आज राखेको 2-3 दिन पछाडि अब युज गर्नु मिलिहाल्यो, यो तत्कालै सुक्खा हुन्छ, त्यसको लागि आपत्ति भएन।
ए त्यसरी सुक्खा हुन्छ यो। हजुर जस्तो कतिपयले त अब जस्तो तपाईँको माछा पोखरी यहीँ छ होइन, कतिपय कृषकले चाहिँ माछालाई खुवाउनुहुन्छ भन्ने पनि सुनेको छु मैले।
अनि हजुर हजुर, होइन होइन, त्यो मान्छेको भनाइ हो, पहिले पहिले खुवाउँथे पनि, तर पहिलेको होइन, मैले चाहिँ ट्राई गरेको छुइनँ।
हजुर ए पहिले तपाईँले पनि ट्राई चाहिँ गर्नुभयो अरूले?
मैले देखेको चाहिँ पहिले हामी बच्चा हुँदाखेरि चाहिँ देखेको थिएँ यहीँ तलतिर पनि।
हजुर हजुर
अब त्यो चाहिँ अलिक फाल्टै किसिमको पालाइ हुन्थ्यो माछा पनि, अब त्यो पुर्खौलीदेखि पालिआएको सिस्टमको माछा, त्यस्ता माछालाई चाहिँ मिल्छ पनि, नमिल्ने होइन।
हजुर हजुर हजुर
जस्तै तपाईँको यो यत्रोको एक कट्ठाको पोखरीमा तपाईँको 1000 पिस जस्तो माछा लाग्यो, अनि त्यसमा पनि कार्प जातिको माछाहरू, अनि लाएपछि चाहिँ तपाईँको साइडमा सुँगुरको खोरहरू बनाएर उसको टोइलेट मुनि झरेर त्यो खाने सिस्टम पहिले थिए।
हजुर हजुर
तर अब अहिले त्यसरी हुँदैन। तपाईँको हामी चाहिँ विशेष गरेर म चाहिँ पङ्गास माछा पाल्ने मान्छे हो, किसान हो।
हजुर
अब यहाँ चाहिँ तपाईँको अलरेडी एउटा एक कट्ठामा तपाईँको 2000देखि लिएर 2500 पिस माछा पालिन्छ।
यो पोखरीमा, यो एक कट्ठाको पोखरी हो?
हजुर, यो पोखरीमा। हजुर हजुर।
ए हजुर
अब यतिकोमा पाल्दाखेरि तपाईँ त्यत्रो सङ्ख्या पाल्दाखेरि नभएको पनि तपाईँको अलिक पछाडि पछाडि एक बोरादेखि लिएर 1.5 बोरासम्म दाना खुवाइन्छ पर डे होइन।
हजुर
पर डे एक बोरा दाना खुवाएको तपाईँको 20-30 दिनमै पानी एकदम तपाईँको मैलो भइदिने होइन, मैलो भइदिने। मैलो भइदिएको कारणले गर्दा त्यो पानीलाई रिप्लेसमेन्ट गर्नुपर्छ, हामीले फालेर अर्को नयाँ पानी लाउनु पर्ने हुन्छ।
हजुर हजुर
भनेपछि दानाले नै त्यति असर गर्छ भनेपछि यिनीहरूको टोइलेट हाल्यो भने त सत माछा मर्छ, त्यो चाहिँ 100% नै हो। मैले मरेको
त्यो त पानी पनि एकदम प्रदूषित हुने भयो नि त पानी पनि होइन?
एकदम प्रदूषित हुन्छ। प्रदूषित भएर चाहिँ त्यसै पनि दाना धेरै खुवाएकोले नै प्रदूषित भएर मान्छे माछाहरू झन् झन्डै मर्ने स्थिति हुन्छ। टाइम टाइममा चेन्ज गर्नुपर्ने हुन्छ पानी।
हजुर
त्यही माथि अब यताको टोइलेट र पिसाब भइदियो भने त प्रदूषित भएर मर्छ नै। यहाँ मेरो परतिर छिमेकीको पनि त्यस्तै भइदियो, यस्तो टोइलेट हालिदिएको रहेछ, हाल्दाखेरि उसको सत नै भयो।
हजुर ए माछा सबै गयो।
तर अब माछा थोरै छ भने, थोरै क्वान्टिटीमा माछा छ भने चाहिँ हुन्छ, फेरि नहुने कुरो होइन।
हजुर
तर अब हामी चाहिँ अब बाक्लै हालिन्छ होइन, व्यवसाय तरिकाले हालिन्छ। त्यो हुँदाखेरि चाहिँ अब यस्तोमा चाहिँ मान्छेले भुलेर पनि टोइलेट चाहिँ नहाल्नु होला, किनकि बहुत रिक्सी हुन्छ।
रिक्स हुन्छ है।
हजुर
जस्तो तपाईँले ढुङ्गा यो अब यो माउ छ नि, यो कति महिनाको भयो कि वर्षको भइसक्यो?
हजुर, यो वर्ष क्रस भइसक्यो।
वर्ष क्रस भइसक्यो है।
हजुर, ए लगभग लगभग 2 बेत हुँदैछ।
यो कति बेत ब्याइसक्यो? दुई बेत। तपाईँ कति बेत ब्याउन्जेलसम्म चाहिँ राख्नुहुन्छ प्रायः?
लगभग लगभग मेरो 6 ज्यादा भनेको 7, नत्र भने तपाईँको 6 बेतसम्म चाहिँ एटलिस्ट ठिकै हुन्छ।
हजुर अनि मासुमा जान्छ?
त्यहाँदेखि मासु जान्छ।
ए जस्तो यसले यतिको माउ भयो भने यसले कति जति बच्चा हुर्काउँछ? लगभग यसको बच्चा कति हुर्काउनु भएको छ तपाईँले?
ए लगभग लगभग यसको एभरेजमा अब यस मौको चाहिँ यसै भन्न सकिँदैन। एक चाहिँ अब कसैले कहिले अलिक राम्रै पनि भइदिन्छ होइन, अनि कहिले अलिकति नराम्रो पनि भइदिन्छ।
हजुर हजुर हजुर
लगभग लगभग यसमा 8देखि लिएर 9को हाराहारीमा चाहिँ यस बच्चा हुन्छ।
त्यसरी हुर्काउन सकिन्छ है। ए जस्तो यो माउ, अब यो माउ एकचोटि यसो बिर राख्छ नि, फेरि उल्टिने सम्भावना हुन्छ हुँदैन सुँगुरमा?
उल्टिने सम्भावना त्यो चाहिँ होइन, टाइमिङ ठ्याक्कै मिल्नु पऱ्यो भन्छ। टाइमिङ मिल्यो भने चाहिँ तपाईँको उल्टिने सम्भावना हुँदैन। त्यही भएर विशेष गरेर अहिले मान्छेले एआइए गर्नुभन्दा बिर लाउनुको कारण चाहिँ किन भन्दाखेरि तपाईँको बिरमा चाहिँ 100% कन्फर्म छ हुन्छ, किनकि आफ्नै बिर हो।
हजुर हजुर।
अब एआई गर्दाखेरि चाहिँ अब एआई गर्नु राम्रो पनि हो होइन, तर पनि त्यसको सम्भव चाहिँ अलिकति हुँदैन।
हजुर।
किन भन्दाखेरि त्यो टाइमिङ ठ्याक्कै मिल्यो भने भइहाल्यो, टाइमिङ मिलेन भने त्यो वेस्ट भइदियो, टाइम पनि खर्च भयो अनि तपाईँको पैसा पनि खर्च भयो।
ए एआईमा चाहिँ हजुर।
अब बिर चाहिँ आफूसँग हुन्छ, ठ्याक्कै तपाईँको अहिले लगाइयो, अबको 8 घन्टा पछाडि फेरि रिपिट गरिदिने हो होइन, अनि फेरि त्यसको 8 घन्टा पछाडि फेरि रिपिट गरिदिने हो।
ए ए ए कतिचोटि? 3 चोटि लाउनुपर्छ?
3 चोटि 4 जतिसम्म उसले खोज्छ तबसम्म लगाइदिने, जबसम्म उसलाई इनफ हुँदैन तबसम्म।
ए ए ए ए ए
तर ठ्याक्कै उसले खोजेको चाहिँ तपाईँको खोजेको चाहिँ 24देखि लिएर 24 होइन 48 घन्टादेखि चाहिँ उता चाहिँ बिर, जस्तै आज बिर खोजिरहेछ भने अहिले लाउने होइन, जस्तै लगाएको चाहिँ तपाईँको खोजेको चाहिँ 2 दिनको बादमा 1-1.5 दिनको बादमा चाहिँ अनि ठ्याक्कै लगाएपछि चाहिँ अब त्यो कुनैको चाहिँ अब एकैचोटि ठ्याक्कै हुन्छ, त्यहाँदेखि उता यसले पनि अब माउले पनि खोज्दैन र उता उसले पनि खोज्दैन।
हजुर हजुर।
तर कसैको चाहिँ ठ्याक्कै टाइमिङ नमिल्दाखेरि अहिले भयो अनि 8 घन्टा पछाडि फेरि लाँदाखेरि फेरि पनि हुन्छ।
ए त्यसरी पनि गर्नुपर्ने हुन्छ है।
त्यसरी गर्दाखेरि चाहिँ 2-3 दिन 2-3 चोटिमा एकचोटि एकचोटिको चाहिँ भइदिन्छ, त्यो चाहिँ 100% कन्फर्म हो।
हजुर।
अब एआई गर्दाखेरि चाहिँ अब यो खोज्यो, यसको यति घन्टा पछाडि लाउनु पर्ने हुन्छ भन्दा त्यति घन्टा ढिलो पनि हुनसक्छ, छिटो पनि हुनसक्छ। अनि यसको ठ्याक्कै टाइमिङ हुन्छ, जुन टाइमिङ हो त्यो टाइमिङभित्र त्यति घन्टाभित्रमा चाहिँ ठ्याक्कै एआई गऱ्यो भने अडियो राम्रै भइदियो, अनि त्यति बेलासम्म चाहिँ ठ्याक्कै भइदिएन भने चाहिँ अलिक हुन्छ।
ए ए ए हजुर।
अब त्यस्तो चाहिँ व्यवसाय तरिकाले नै 24 घन्टा यसरी नै अब यसलाई नै फोकस गरेर चाहिँ हिँड्दाखेरि चाहिँ त्यो सम्भव पनि हुन्छ। अब हाम्रो त अरू पनि व्यवसाय हुन्छ, अरू व्यवसायतिर पनि कुद्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यति धेरै चाहिँ अब सबै टाइमिङहरू लेख्ने चाहिँ त्यति ऊ चाहिँ टाइम चाहिँ समय चाहिँ हुँदैन।
त्यो गर्नुहुन्न है। यो भाग्यमानी मोरो हेरौँ न त्यहाँ, यो कहाँबाट ल्याउनु भयो यसलाई?
गरेको यो पनि मैले लगभग लगभग मोरङबाट ल्याएको यो।
मोरङबाट?
हजुर।
ए यो हेर्दा पनि जक्खु पनि जक्खु रहेछ है। यसलाई नि लुङ्गा जस्तो अब कृषकको आफ्नो आफ्नो एउटा अनुभव हुन्छ होइन, कतिपय कृषकको के होला, कतिको के हुन्छ।
हजुर। हजुर।
जस्तै यो बिर हामीले यसरी पाल्दाखेरि यसलाई चाहिँ विशेष खानेकुरा हामीले दिनुपर्छ पर्दैन?
होइन, यसलाई त्यस्तो विशेष खानेकुरा दिन आवश्यक पर्दैन। यसलाई चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि तपाईँको कसैले चाहिँ बिर हो भनेर बढी टेक केयर गर्छ होइन, टेक केयर गर्दाखेरि नि बिर पनि अब तपाईँको योभन्दा बढी बलियो भइदियो भने पनि एक चाहिँ कस्तो हुन्छ भने तपाईँको यसलाई बिर लाउँदाखेरि बिर आफैले पनि अब त्यति जिउ भारी भएको कारणले गर्दाखेरि चाहिँ अलिक समस्या हुन्छ।
ए ए ए
अनि अब त्यही भएर चाहिँ अब तपाईँको जब तपाईँलाई बिरको आवश्यक बिर लाउनु पर्ने भयो भन्दाखेरि चाहिँ तपाईँको त्यसखेर चाहिँ दानामा अलिक पेलिदिँदा भयो। जस्तै अब जस्तै मेरो एउटा यो माउले खोज्दैछ होइन, खोज्दैछ भने अब यसलाई म भोलि हाल्दैछु भने मेरो अरे उदाहरणको लागि खोज्दैछ भने अब यसलाई आज खोजेँ म भोलि हाल्दैछु भने अब आजदेखि दाना बढाइदिँदा भयो होइन, बढाएर अनि उसले भोलि लायो अनि जबसम्म उसको कम्प्लिट हुँदैन तबसम्म चाहिँ दाना खुवाउँदा भयो, अलिकति दाना पेल्नुपर्ने हुन्छ, पेल्दाखेरि अलिक राम्रो।
अहिले ए यसले खोज्दैछ अहिले? ए जस्तो उदाहरण। हजुर हजुर। हजुर
अनि तपाईँको त्यसरी गर्दाखेरि चाहिँ त्यो त्यहाँदेखि बाँकी भनेको त खासै दाना पेलिराख्न आवश्यक पर्दैन, ठिक्क मिडियममा, धेरै नघटोस् धेरै पनि नबटोस् होइन, त्यो साइजमा बिरुवा राख्नु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। यो कति उमेरको भइसक्यो?
यो लगभग तपाईँको 1.5 वर्ष होला समथिङ।
1.5 वर्षको भयो। यो कति वर्षसम्म काम लाग्छ यो?
यो अब 1 वर्षसम्म चाहिँ लगभग लगभग काम लाग्छ जस्तो लाग्छ मलाई।
अब 1 वर्ष?
अब 1 वर्ष चाहिँ
ए त्यस पछाडि मासुमै जान्छ यो?
त्यस पछाडि मासु जान्छ, यसको फेरि रिप्लेसनमा राख्नुपर्ने हुन्छ।
हजुर।
अनि रिप्लेसनमा ठ्याक्कै लाग्ने बेला अर्को अब फेरि भयो भने चाहिँ अनि यसलाई सल्टाउने हो फेरि।
जस्तो अब यही खोरको त भएन बिर राख्नु पनि होइन, नयाँ ल्याउनु पर्यो।
होइन, यो खर्को मिल्दैन, यो उताबाट अरू अरू ठाउँबाट मगाउनु पर्ने हुन्छ।
ए ए जस्तो यो यसमा अहिले तपाईँको पानी चलिरहेछ यो निपलतिर?
होइन, नेपालमा अहिले क्यान्सल भएको छ, यो स्टप भएको छ।
अहिले क्यान्सल गर्नुभएको छ, आफैले दिनु पानी?
आफैले दिने पानी हो।
अब यो जस्तो यिनीहरूले अहिले दाना खाइसके होइन, हामीले दाना दियौँ, दाना खाइसके, अब यिनीहरूलाई पानी कति बेला दिनु?
हजुर। पानी ठिकै अब खाइसक्यो, अब त्यहाँ डुँडमा पानी ल्याउँदै दिने हो।
ए ए ए अब लगभग दिँदा पनि भयो।
अब दिँदा पनि भयो।
ए
अलिकति झन्झटिलो हो। अब निप्पल हुँदाखेरि चाहिँ निप्पलहरू सरेर खान्थ्यो, तर बच्चा हुँदाखेरि चाहिँ तपाईँको बन्द गर्नु सम्भव भएन।
हजुर। हजुर।
अनि त्यतिकै खेलाएर चाहिँ सबै फ्लोर चाहिँ चिसो भएको कारणले गर्दाखेरि चाहिँ बच्चाहरू चाहिँ छेर्ने सम्भावना भयो, बढी छेरेर मर्ने सम्भावना भइदियो। अनि त्यही भएर चाहिँ मैले निप्पल अहिले बन्द गरिदिएको गर्नु चाहिँ।
ए ए ए
अब यसलाई कन्टिन्यू गर्दा नि हुन्छ, नहुने कुरो त होइन, तर अब
तर अहिले अब आफूलाई चलाउन सकिराखिएको छ, त्यही भएर छोडिदिनु भएको छ।
त्यही भएर त्यति वास्ता यतातिर ध्यानै गएको छैन।
अब यसरी अहिले तपाईँले चाहिँ बङ्गुर पालिरहनु हुँदाखेरि होइन, जस्तो मलाई ठ्याक्कै एउटा कुरा यहीँ सोध्न मन लाग्यो, यसको चाहिँ जस्तै स्किन छाला अलि गिर्खा गिर्खा जस्तो देखियो नि, यो के भएको?
हजुर। यो चाहिँ तपाईँको लुतोको समस्या हो, विशेष गरेर चाहिँ लुतोको समस्या हो।
हजुर, यसलाई लुतो आयो? ए औषधि गर्ने बेला भयो।
मेन कुरो चाहिँ औषधि गर्ने बेला भयो, तर औषधि चाहिँ तपाईँको गर्नु पर्दाखेरि यो प्रेग्नेन्ट, अहिले प्रेग्नेन्ट भएको औषधि लगाउनु यसलाई अब अहिले सम्भव भएन।
ए अहिले हुँदैन है?
अब यसलाई प्रेग्नेन्ट हुनुभन्दा अगाडि नै औषधि गर्नुपर्ने हुन्छ। यो चाहिँ अस्ति जाडो मौसममा चाहिँ उसको बच्चा हुँदाखेरि परालको मात्रा बढी भइदियो, अनि जाडोमा त्यति गर्मीको जस्तो एभ्रिडे पनि सफा गरिँदैन पनि, विशेष गरेर त मौलाई त झन् त्यति सफा नै गरिँदैन, किनकि बच्चा त्यहीँ हुन्छ।
हजुर। ए ए ए अँ हजुर।
चिसो भएपछि फेरि बच्चा विशेष गरेर चाहिँ बुङ्गुरको सबैभन्दा ठुलो कुरो छेर्यो भने गाह्रो हो फेरि बच्चालाई।
बच्चालाई। ए ए ए
अनि त्यो भएर चाहिँ तपाईँको एकदम छेर्ने बित्तिकै ट्रिटमेन्ट गरिहालेन भने चाहिँ 2 दिनमै त्यो डेड भइहाल्छ, 2 दिन लिएर 3 दिनमै विक भएर डेड भइहाल्छ।
ए हजुर हजुर।
अनि त्यही भएर चाहिँ अब यसलाई चाहिँ लुतै हराउने मन छ भने एभ्रिडे सफा गरिदियो भने लगभग लगभग महिना दिनमा रिकभरमा आउँछ।
ए रिकभर हुन्छ है?
ट्रिटमेन्ट नगरिकनै रिकभरमा आउँछ, त्यस्तो चाहिँ हुन्छ।
ए त्यस्तो हुन्छ है?
बुङ्गुरलाई चाहिँ एकदम सफा चाहिँ चाहियो क्या अरूभन्दा पनि।
हजुर। अहिले यिनीहरू अब गर्भिणी छ होइन, बिर लागेको छ, यिनीहरूलाई विशेष खाना केही दिनुपर्छ?
यसलाई विशेष खाना त केही पनि होइन, लगभग लगभग यसलाई विशेष खाना भन्दा त्यो जुन अघि दियो त्यस्तै नै हो।
हजुर।
अब पछाडि अलिक पछाडि अब ब्याउने 1 महिना छ भन्दाखेरि चाहिँ खानाको मात्रा अलिकति बढाइदिनु पर्ने हुन्छ।
ए अलिकति बढाउनुहुन्छ।
केही मात्रा अलिकति बढाइदियो। अनि त्यहाँदेखि पछाडि ब्याइसकेपछि अनि माउ हुँदाखेरि चाहिँ बच्चा जबसम्म छुट्याइँदैन तबसम्म चाहिँ अलिक त्यसको डबल नै पेल्नुपर्ने हुन्छ दानामा चाहिँ।
यसो बुझ्दै लाँदा नि ढुङ्गा, अब विदेशतिर पनि तातो घाम, तातो हावा तातो घाम पनि खानुभयो, अब यहीँ पनि अहिले काम गरिरहनु भएको छ होइन?
हजुर।
समग्रमा उता मजा कि यता मजा?
होइन, गर्दाखेरि त अब उताभन्दा त यता मजा हो, गर्दाखेरि यता मजा हो।
यतै मजा है?
तर अब यहाँनिर चाहिँ हामीलाई किसानहरूलाई अलिकति निराश बनाउनुको कारण चाहिँ के छ भनेर भन्दाखेरि बजारीकरण अलिकति असहज भइदिएको कारण, अनि व्यापारीहरूको यहाँ अलिकति मनपरी भइदियो, आफ्नो तरिकाले आफ्नो आफ्नो दाम काम गर्नु पाउने भयो।
हजुर।
त्यो भएर चाहिँ हामीले चाहिँ आफूले दुःख गरे अनुसारको चाहिँ आफ्नो प्रोडक्टहरू चाहिँ बिक्री गर्नु नपाउँदाखेरि अलिकति गाह्रो मेन चाहिँ किसान चाहिँ।
तपाईँलाई मैले ठ्याक्कै सोधेँ, यति संरचना तयार गर्नुभयो तपाईँ, अब अहिले व्यवसायिक कृषक, ऊ त्यो परको खोरमा पनि मैले तपाईँको बङ्गुर देखिरहेको थिएँ होइन, त्यहाँ पनि छ यहाँ पनि छ, अब ट्र्याक्टर छ तपाईँसँग, यो माछा छ है, खेतीपाती गर्नुहुन्छ तपाईँ अहिले एक नम्बर कृषक।
हजुर। हजुर।
तर तपाईँले यसरी कृषि पेसा गरिरहँदाखेरि त्यस्तो राज्यको आँखा तपाईँतिर परेको छ कि छैन? किसानलाई त धेरै सहुलियत छ अरे भन्ने सुनिन्छ, तपाईँ त्यो मध्ये पर्नु भएको छै छैन?
होइन, राज्यको आँखा त्योतिर चाहिँ परेको छैन। ए मैले अलिकति आफ्नै चल्नुको लागि चाहिँ सुरु सुरुमा अब गएको लगभग लगभग 4 वर्ष होला समथिङ। अब यत्रो लगानी युज गरेपछि त त्यतिकै त यत्रोलाई त टेकल गर्न सकिँदैन। मैले अरूभन्दा पनि लोन चाहिँ मैले खाएको छ सरकारबाट।
लोन चाहिँ तपाईँले लिनुभयो, तर राज्यले कृषकलाई दिने सेवा सुविधामा तपाईँ अहिलेसम्म अटाउनु भएको छैन,
छैन छैन छैन, अहिलेसम्म हटाएको छैन।
किन होला लुङ्गा यस्तो?
खै मलाई त्यो थाहा भएन यो चाहिँ। अब मैले केही केही कुरो यही बुङ्गुर व्यवसायको बारेमा पनि मैले हाम्रो नगरमा पनि प्रदेशको हिजोअस्ति अनुदान केहीहरू आएको थिएँ, आउँदाखेरि मैले थोरै प्रोसेस गर्दाखेरि त्यति सम्भव देखिएन पनि, धेरै झन्झटिलो पनि भयो।
हजुर
अनि त्यो भएर मैले पनि त्यस्तो कुरोमा ए भनेर त्यो त्यति वास्ता पनि गरेन पनि। अलिकति मेन त अब हाम्रो यहाँनिर सबैको नातावाद किर्तावाद हो।
हजुर।
अलिकति म किसान मात्रै भएर पनि भएन, किसान साथसाथै मसँग पनि अब केही अब पार्टीको मान्छेहरू अर्थात् केही अब ठुलो अब कर्मचारीहरूसँगको अब हेमकेम हुनुपर्ने रहेछ। त्यसो हुँदाखेरि चाहिँ आफ्नो बोली पनि बिग्रिँदो रहेछ। नत्र भने अब यहाँनिर म गएर कसैलाई भनौँला, मलाई कसैले चिन्दैन पनि, मेरो कुरो कसैले सुनिदिँदैन पनि। अनि अब त्यो सरकार त खुद आएर यहाँ अनुमान गरेर फल्ना मान्छेलाई चाहिँ यतिको किसानलाई चाहिँ हामीले पनि प्रोत्साहन गर्नुपर्छ है, उहाँलाई पनि केही गर्नुपर्छ है, अब आउने पिँढीहरूले पनि उहाँहरू केही सिकोस् भनेर चाहिँ उत्साहको साथ चाहिँ केही चाहिँ अब हुनुपर्ने हो होइन। अब त्यस्तो अब सरकारबाट नहुने भएपछि आफै पनि अब ढकढकाउन जाँदाखेरि पनि त्यो पनि सम्भव नभएपछि अनि मैले चाहिँ ए लु सरकारको चाहिँ अब आशा नगरौँ, जे छ आफैले गर्ने हो, अब कहाँसम्म पुगिन्छ हेरौँ भनेर त्यो तरिकाले लागेको छ, त्यति गर्ने हो।
जति सकिन्छ त्यति गरौँ है। अहिले समग्रमा नि लुङ्गा, जस्तो अब दुईवटा ट्र्याक्टर, माछा, यो बङ्गुर गरेर होइन, जस्तो अब मैले एकदम ठ्याक्कै तपाईँलाई सोध्न खोजेको, यति दुःख गरिरहँदाखेरि वार्षिक एउटा हिसाब निस्किन्छ नि,
हजुर हजुर। हिसाब लगभग लगभग आकलन गर्नुपर्दा चाहिँ निस्किन्छ होला, नत्र भने यसै नै चाहिँ भन्न सकिँदैन।
यति खट्दा यति दुःख गर्दाखेरि के कस्तो निस्किन्छ, हामीलाई अलिकति सेयर गर्न मिल्छ त्यो?
होइन, सेयर गर्नु त मिल्छ। मेरो पनि अब यस्तो हो, अब यति गर्दाखेरि अब धेरै जस्तो चाहिँ लगभग लगभग त मेरो आय स्रोत आम्दानी भनेको चाहिँ धेरै जस्तो त अब डकुमेन्टमै अब पेपरमै रहेको हुन्छ। अब त्यो चाहिँ रोटेसन हुन्छ, कोही आउँदै गरेको हुन्छ, कोही आउनु बाँकी, कोही गइसक्यो, त्यस्तै हुन्छ। त्यही भएर चाहिँ अब गर्दाखेरि जस यतिको ठिकै छ। अब यतिको गर्दाखेरि तपाईँको जस अब सबै कुरो धानीवरी यताउता गरिवरी पनि जस जीविकोपार्जन राम्रै हुन्छ,
जीविकोपार्जन राम्रै हुन्छ है।
राम्रै हुन्छ।
परिवार सङ्ख्या कतिजना हुनुहुन्छ अहिले?
मेरो परिवार सङ्ख्या भन्नाले अब जस्तै अब श्रीमती, एक छोरा एक छोरी हो, अनि आमा हुनुहुन्छ मसँग, अनि अरू दाजुभाइ चाहिँ सबै छुटिसक्यो हो।
ए हजुर, ए हजुर,
अनि कान्छो भाइ हजुर आफ्नो आफ्नो गरी खाँदैछ अहिले।
ए अहिले आफ्नो आफ्नो गरी खाँदै हुनुहुन्छ।
होइन ठिक छ, गर्दाखेरि राम्रै कुरो हो, नराम्रो कुरो त होइन। तर पनि यहाँ के भन्दाखेरि मेन कुरो चाहिँ अब यहाँको चाहिँ अलिकति समस्याको कुरो चाहिँ यहाँ मात्रै होइन, सबै ठाउँको समस्याको कुरो चाहिँ मलाई अलिकति के छ भन्दाखेरि सरकारसँग चाहिँ अलिकति गुनासोको चाहिँ मेन कुरो चाहिँ अलिकति किसानलाई चाहिँ प्राथमिकता दिँदा हुन्थ्यो भन्ने कुरो चाहिँ हो। यहाँ बजारीकरणको चाहिँ सहज गरिदिए हुन्थ्यो। अब यहाँनिर तपाईँको के छ भन्दाखेरि मेन कुरो अब म त धेरै चिजबाट अब आबद्ध भएको मान्छे, जस्तै यो माछाको पनि अब धेरै कुरोहरू मलाई थाहा छ होइन।
हजुर हुन्छ, हामी गफ गर्दै त्यतै छिरौँ न। हजुर
माछाको धेरै कुरो, अब माछा साथै चाहिँ बुङ्गुर जस्तै अब यो चाहिँ तपाईँको जस नेपालको प्रोडक्टलाई चाहिँ बढीमा प्राथमिकता दिएर चाहिँ दिँदाखेरि र किसानलाई चाहिँ सहज हुन्थ्यो होला, कुनै बजारीकरण राम्रो गरिदिए हुन्थ्यो भन्ने कुरो चाहिँ हो।
हजुर हजुर
अब तपाईँको यहीँनिर अहिले अब हाम्रो बोर्डर नजिक पनि छ, हामी माछा पालन किसानलाई चाहिँ के छ भन्दाखेरि तपाईँको इन्डियाबाट इलिगल तरिकाले माछा भित्रिदिने, अनि अब तपाईँको इलिगल तरिकाले माछा भित्रिदिएपछि यहाँनिर हामी नेपालको मान्छेलाई चाहिँ अब इलिगल तरिकाले आएपछि सस्तोमा बेच्छ।
हजुर
अब यता हामीले चाहिँ त्यत्रो इन्डियाकै दाना त्यो पनि महँगो कस्टमा ल्याएर खुवाएर चाहिँ अब सस्तोमा बेच्नु त सकिँदैन।
हजुर हजुर छिर्न सकिनँ यताबाट?
अनि त्यो भएर पनि यहाँबाट त अलिक गाह्रो गाह्रो हुन्छ होला,
कताबाट छ बाटो, जाउँ न। अनि जस्तो तपाईँको चाहिँ एकदम माग चाहिँ जस्तो नेपाल सरकारले अथवा स्थानीय निकायले बजारको चाहिँ एउटा सुनिश्चितता गरिदिएदेखि हामी कृषक अझ अगाडि बढ्ने हौसला हुन्थ्यो भन्ने कुरा।
एकदम राम्रो हुन्थ्यो। अझै त्यसरी हुँदाखेरि चाहिँ लगभग लगभग सिक्योर हुन्थ्यो। जस्तै व्यवसाय चाहिँ अब थाहा छैन, अब अहिले मैले इन्भेस्ट गरिरहेको छु होइन, यो थाहा छैन अब यसको नतिजा राम्रो हुने या नराम्रो हुने हो।
हजुर
प्रोडक्ट त हामी बनाउँछौँ होइन, हामीलाई थाहा छ म यतिको प्रोडक्ट म यति समयमा यति खर्च गर्दाखेरि यतिको निकाल्छु भन्ने कुरो।
हजुर हजुर
तर त्यतिखेर के हुन्छ भनेर भन्दाखेरि तपाईँको ठ्याक्कै समयमा बजारमा चाहिँ उचित अब त्यसको मूल्य नपाउँदाखेरि चाहिँ हामी लड्नु परेको स्थिति चाहिँ त्यसखेर हो, त्यो त्यसखेर हो।
हजुर यता पनि बढाउन लाग्नु भएको हो?
हजुर यहाँनिर अलिकति खाडी चाहिँ अलिकति बढायो यो पालि एउटा होइन, पहिले चाहिँ त्यहाँ दुईवटा मात्रै थियो।
हजुर
अब यहाँनिर अलिकति यो ठाउँमा भूभाग पनि अलिक कम भएको कारणले गर्दाखेरि चाहिँ अलिक त्यति सम्भव पनि भइदिएन, नत्र भने चाहिँ अलिकति भूभाग हुँदाखेरि चाहिँ खाडी पनि लगभग लगभग तपाईँको निकै गर्दाखेरि माछामा पनि एक नराम्रो त होइन, राम्रै छ गर्नु सक्दाखेरि।
हजुर माछामा राम्रै छ है।
तर सबै कुरोको अब टाइमिङ हो, तपाईँको नलेज हो एक होइन।
हजुर हजुर
अब म गर्छु मात्रै भनेर भएन होइन, अब गर्दाखेरि कसरी गर्ने, अनि सिजनमा कुन सिजनमा हाल्ने, अनि हालेर चाहिँ कति समयमा चाहिँ कति खर्च गर्ने, म त्यो खर्च गर्नु सक्छु या सक्दिनँ होइन।
हजुर हजुर
अब त्यो माछामा अब यो पङ्कज माछामा तपाईँ विशेष गरेर पङ्कज माछामा कि त पाल्दैन पाल्नु होइन, पालिसकेपछि त्यसलाई फुल्ली टेकेयर गर्नु सक्नु पऱ्यो र खर्च गर्नु सक्नुपर्ने हुन्छ, नत्र भने गाह्रो छ, नत्र भने नपाल्दा नि हुन्छ नि त।
हजुर नत्र गाह्रो छ। अहिले यो पोखरी कति क्षेत्रफलमा छ?
यो लगभग लगभग तपाईँको भनेपछि यो एक समथिङ 2 कट्ठा होला झन्डै होइन, 2 भने 3 भनेपछि लगभग 3.5 कट्ठा समथिङ होला माछाको क्षेत्रफल चाहिँ, ए पानीको क्षेत्रफल।
2 कट्ठा। हजुर यो 3.5 कट्ठाको पोखरीमा अहिले तपाईँसँग कति माछा छन्?
यहाँनिर तपाईँको लगभग लगभग 5000 भनेपछि 5000देखि लिएर 1 2 3 4 5000 समथिङ, 5 5500 हजुर त्यति माछा।
त्यति माछा छ है। ए खर्च कति जति आउँछ यसलाई
खर्च चाहिँ यसै भन्न त सकिँदैन, तपाईँको तयारी हुएलसम्म चाहिँ समथिङ यति माछालाई हाम्रो दाना कम्पनीले चाहिँ भन्छ तपाईँको 1.2 भनेर भन्छ,
तयारी हुन्जेलसम्म? हजुर
कुनै कुनैले 1.5 भनेर भन्छ। तपाईँको 1 केजी माछा बनाउनलाई समथिङ 100, 100, 150, 120देखि लिएर 150सम्म चाहिँ खर्च हुन्छ भनेर भन्छ। त्यति दाना चाहिँ खान्छ, त्यति खर्च हुन्छ, त्यति खर्च हुँदाखेरि चाहिँ 1 केजीको बनाउन सकिन्छ भनेर चाहिँ भन्छ भने चाहिँ।
त्यसो। ए हजुर
तर माछा त अब यो माछाको पनि समस्या यही हो।
माछा कसरी बिक्छ?
अब किसान हामी अब रिक्सी मोलेर दुःख गर्छौँ, त्यत्रो इन्भेस्ट गर्छौँ, इन्भेस्ट गरेपछि अब हामीले केजीमा 50 रुपियाँ पाउनु गाह्रो छ।
हजुर
यहाँबाट उठाएर 2 घन्टा पर 10 मिनट परतिर गएर उसले केजीमा 100 रुपियाँ खान्छ बढी, हेर्न
किसान जतै हेरेको हेरे।
जति हेरेको हेरेकै समस्या कुरो यहाँ छ। अब बुङ्गुरको पनि त्यस्तै ठ्याक्कै, बुङ्गुर पनि यहाँबाट उठाएर लान्छ 300 रुपियाँ केजीमा, अब त्यहाँनिर 500 रुपियाँ केजी बेच्छन्।
हजुर
अब
होइन, आफै अहिले झोला बोकेर किन्न जानु पर्यो नि परिहाल्यो।
परिगयो त, अब त्यहाँनिर मैले जाँदा 500 रुपियाँ किनेर लिनुपर्छ मैले, अब
अब तैँले मेरामा अहिले 300 किनेको हो नि त भन्न मिलेन, पाइएन।
मिलेन मिलेन। समस्या यो छ, हामी किसान लड्नुको कारण यही हो। निश्चित यहाँनिर चाहिँ जस एउटा निर्धारित मूल्य तोकिदिए चाहिँ प्रत्येक किसानको तोकिदिए चाहिँ अब राम्रो हुन्थ्यो।
हजुर
जस्तै यहाँनिर बिचौलाहरूले गर्दाखेरि चाहिँ अलिकति हामीलाई समस्या बनेको मेन कुरो एकदम गाह्रो चाहिँ हो।
एकदमै गाह्रो भयो है।
हुन्छ लुङ्गा, अब यो अहिले तपाईँसँग जम्मा क्षेत्रफल कति छ यहाँ जमिनको?
यो जमिनको लगभग लगभग 15 कट्ठा समथिङ छ मसँग।
15 कट्ठामा तपाईँ अहिले यो माछा पोखरी, यो तपाईँको बङ्गुर फार्म, आफ्नो घर गर्दा लगभग लगभग सिद्धियो।
अनि घर सर यताउता गर्दा लगभग झन् सिद्धियो।
अब बढाउनु विस्तार गर्नु पऱ्यो नि, अन्तै जानु पऱ्यो।
अन्त जानु पऱ्यो म यहाँनिर सम्भव रहेन अब, कि त आसपासमा लिनु पऱ्यो कसैको जग्गा, नत्र भने अन्त जानुपर्ने हुन्छ।
हजुर हजुर। कहिलेकाहीँ नि यसो अब एउटा सर्कलसँग गफ हुन्छ नि लुङ्गा, कस्तो भने अब यता तपाईँ बङ्गुर पालन गर्दै हुनुहुन्छ, तपाईँसँग विदेशतिर भएका साथीहरू अझै पनि कोही कोही त विदेशै होलान् होइन?
हजुर हजुर, विदेशी छन्।
कहिलेकाहीँ आफूलाई पनि अब यसो मरिमरि दुःख गर्दा पनि कहिलेकाहीँ त हुन्छ नि यसो मनमा निराश भएको होला चाहिँ आ लाग्दिउँ कि क्या विदेश भन्ने लाग्छ, लाग्दैन कहिलेकाहीँ?
हो, होइन त्यस्तो त्यो चाहिँ हुन्छ फेरि, त्यो चाहिँ हुन्छ।
हुन्छ है कहिलेकाहीँ।
तर अब कस्तो हुन्छ भन्दाखेरि अलिकति अब विदेशमा भनेको चाहिँ तपाईँको 100% स्योर अब त्यो आउने पैसा हो होइन। अब त्यसमा खर्च नगर्नु गर्नु आफ्नो हातको कुरो।
हजुर
अब यसमा चाहिँ यो व्यवसायमा चाहिँ यसै भन्न सकिँदैन, आउन पनि सक्छ नआउन पनि सक्छ, रिक्सी हो हुनु चाहिँ।
हजुर
तर पनि के हुन्छ भनेर भन्दाखेरि यहाँनिर बसेर गर्दाखेरि एउटा आफ्नै अब एउटा बेस बसाइसकेको हुन्छ होइन, सङ्ग साथी इष्टमित्र जस्तै अब व्यवसायमा आबद्ध भएको सबै साथीहरू होइन, अनि त्यहाँदेखि सब जति पनि अब आफ्नो लिङ्कको मान्छेहरू छ, लिङ्कको मान्छेहरू सबैसँग आबद्ध भइसकेको हुन्छ, एक तरिकाले चल्ने एउटा सिस्टम बनिसकेको हुन्छ।
हजुर
अनि त्यसो गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ भने तपाईँको म फेरि अहिले विदेश गएँ, अब 10 वर्ष पछाडि फेरि आएर मैले यही युज गर्दाखेरि फेरि म यसमा नयाँ नयाँ हुन्छ, फेरि अब फेरि यसमा बिच्नुको लागि मलाई फेरि समय लाग्छ होइन।
हजुर
त्यही भएर नि यो व्यवसायमा नभए पनि के हुन्छ भन्दाखेरि भोलि गएर साह्रो गाह्रो पर्दाखेरि केही हुँदाखेरि आफूले सँगसाथी चाहिँ बनाएको हुन्छ, सँगसाथीमा फोन घुमाउँदाखेरि चाहिँ उनीहरू नाइनास्ती चाहिँ भन्दैन होइन। अनि अब सँगसाथीले पनि त्यसरी गर्दाखेरि आफू नाइनास्ती पढ्दा गर्दा चाहिँ त्यस्तो अब यति नै छ भन्ने कुरो चाहिँ ग्यारेन्टी हुँदैन, तर पैसाको अभाव चाहिँ हुँदैन, त्यति चाहिँ हो।
हजुर। जस जीवन धान्न सकिन्छ।
जीवन धान्न सकिन्छ।
जन्मथलो यतै यही है।
जन्म मेरो थर यहीँ हो। हजुर
ल हुन्छ लुङ्गा, अब तपाईँसँग भएको होइन, तपाईँको आफ्नो तरिका, आफ्नो सिप र तपाईँले चाहिँ विशेष गरी जुन बङ्गुरलाई दाना बनाउनु भयो होइन, दाना बनाउने अलिकति तरिका सिकाइदिनु भयो, त्यो सबै कुराको लागि तपाईँलाई धन्यवाद है।
हजुर हजुर हजुर, ठिकै छ।
ओभरअल अब यो माछालाई कति दाना दिनुपर्छ के पर्छ भन्ने कुरा त प्राय भिडियोहरू आइराखेका हुन्छन् होइन, त्यो हुँदाखेरि तपाईँले समय दिनुभयो, तपाईँलाई फेरि पनि धन्यवाद है।
हजुर, ठिकै छ, के छ।
अब तपाईँलाई कसैले सम्पर्क गर्नु पर्यो, जस्तो कसैलाई तपाईँबाट माछा चाहियो अथवा चाहिँ यहाँ बङ्गुरको बच्चाहरू चाहियो भने होइन, तपाईँलाई एउटा सम्पर्क गर्ने माध्यम दिनुहोस् न मलाई।
हजुर हजुर, ठिकै छ। यदि अब तपाईँहरू कसैलाई चाहिँ अब माछाको लागि परामर्श साथसाथै माछा पनि चाहियो भने र अब बुङ्गुरको अब बच्चाहरू पनि त्यसरी चाहियो भने सम्पर्क गर्नको लागि मेरो सम्पर्क नम्बर 9808547791, यो नम्बरमा तपाईँहरूले जतिखेर पनि कल गरेर मसँग परामर्श लिन सक्नुहुन्छ।
परामर्श साथै माछा बङ्गुर चाहियो भने भएअनुसार दिन सकिन्छ।
चाहियो भने पनि भए अनुसार दिन सकिन्छ, नभए पनि अब हामी अब यही उसमा आबद्ध भएको मान्छे हो, अब कहीँबाट पनि एरेन्ज गरिदिन सकिन्छ, त्यति चाहिँ हो।
हस्, धन्यवाद है।
धन्यवाद। हुन्छ हजुर।